एकदम सही कुरा हो त्यो। विदेशी राजदूतले उसको तजबिजमा अब त्यस किसिमले आफ्नो तजबिजमा लगेर खर्च गर्न पाउने जुन प्रक्रिया हो, त्यो देशको राष्ट्रियतामाथि सौदाबाजी गर्ने हिजोका शासकहरू, अहिलेका पनि शासकहरूको त्यो चाहिँ राष्ट्रप्रतिको त्यो विश्वासघात हो। अनि विदेशीहरूले पनि त्यस खालका चाहिँ गद्दारी गर्ने गद्दारहरूलाई उपयोग गर्छ र उसले चाहिँ अब ती सम्बन्धित ठाउँका जनतालाई अब अहिले पनि अब विशेष गरेर देशका राजनीतिक पार्टीहरूले अब विदेशीहरूको दलाली गरेर चाकरी गरेर उसले त्यो आफ्नै देशमा करोडौँ भोका नाङ्गा छन्, करोडौँ जनता खुला आकाश मुनि दिशा गर्छन्, टोइलेट छैन। अब त्यहाँ त उनीहरूलाई त्यसको मतलब भएन। त्यस कारणले यहाँका अब सांसदहरू, यहाँका मन्त्रीहरू, यहाँका शासकहरूलाई हात लिएर अब यो राष्ट्रको लागि धेरै गरेछ, नेपाली जनताको लागि धेरै उपकार गरेछ, धेरै भलाइ गरेछ, धेरै राम्रो गरेछ भनेर त्यो भ्रमको खेती पारेर होइन नेपाली जनतालाई दिने खसी खुवाउने फर्सी, बुझ्नु, खसीका कुरा गर्ने, फर्सी खुवाउने, फर्सी यहाँ दिने, खसी आफूले लाने भनेको के हो भने यस्ता सानातिना चाहिँ आर्थिक सहायता गरेर अब यो देशको तपाईँ चाहिँ राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि पनि आँच आउने खालका सम्झौता गर्ने र उनीहरूलाई त्यो जुन तपाईँ चाहिँ सातु बाँडे चाहिँ उनीहरूले चाहिँ केही बाँड्छन् नि आफ्नो खुसीले, त्यो यहाँका जनता गरिब भए, यिनले दुःख पाए, यिनले पढ्न पाएनन्, यिनले होइन नि त्यो त उनीहरूको आफ्नो राष्ट्रिय स्वार्थ पुरा गर्नको लागि यहाँका नेताहरूलाई खुसी पारेर हात लिएर यहाँका नेताहरूलाई के छ भन्दाखेरि तपाईँ चाहिँ त्यस खालको आर्थिक सहायता लिएर गएर सम्बन्धित ठाउँका जनतालाई भरम पारेर आफ्नो चाहिँ निर्वाचन क्षेत्र अथवा आफ्ना मतदाताहरूलाई विश्वस्त पार्नु हो कि म भएँ भने यत्रो तागत छ मसँग चाहिँ अब विदेशी राजदूतले नि मलाई पत्याउँछन्, अब आर्थिक सहायता गर्छन्, त्यसो हुनाले म यति खुबीवाल छु, त्यस कारणले बारम्बार मलाई छाप लाउनुपर्छ र सिंहदरबारको ग्यालरी बैठकमा मलाई पठाउनुपर्छ भन्ने त्यो जनतामा भ्रमको खेती गरे हो, त्यो गलत हो।
के हो त?
त्यो मैले तपाईँको चाहिँ नि क्याबिनेटमा अब जे कुरा मैले राख्छु बोल्छु, अब त्यो कुरा त तपाईँको सबै बाहिर आउन्न नि, परिणाम त नआउने कुरा त छँदैछ नि। त्यस कारणले अब जुन कुरा तपाईँले गरिरहनु भएको छ त्यो कुरा नगरिकन म बसेँ मलाई मेरो मनले मान्छ भन्ने हुन्छ तपाईँलाई? परिणाम त आएपछि थाहा हुन्छ, परिणाम नल्याइकन त अब तपाईँलाई भन्ने कुरा भएन। तर यस्ता जे कुराहरू छन् यो चाहिँ राम्रो कुरा होइन, यो प्रवृत्ति ठिक होइन, विदेशीहरू प्रवृत्ति पनि राम्रो होइन। अब र स्वदेशका राजनीति गर्ने मान्छेहरूको पनि यस खालको प्रवृत्ति राम्रो होइन गरिरहन्छु। र अहिले पनि मैले तपाईँलाई पहिले भनिनँ, कसैले विदेशीहरूले आएर चाहिँ तेरो मन्त्रालयलाई हामी यति यति मद्दत गर्न आउँछौँ भनेर यहीँ कुराकानी हुँदाखेरि मैले राज्य कोषबाट हो, एकद्वार प्रणालीबाट हो, तपाईँहरूले आर्थिक सहायता मलाई गरे पनि, नेपाललाई गरे पनि छुट्टै मलाई खुसी पार्ने किसिमले त्यस्तो खालको आर्थिक सहायता दिन मिल्दैन भन्छु म। कुनै विदेशीहरूले भेट्न खोजेपछि अर्थ मन्त्रालयबाट आउनुहोस्, के अरे परराष्ट्र मन्त्रालय भएर आउनुहोस् भन्छु मैले। छुट्टै मैले कुनै विदेशीहरूसँग छुट्टै म भेट्ने पनि मैले चाहन्न होइन। अब प्रधानमन्त्रीले चाहँदै चाहनुहुन्न भन्ने कुरा त भएन, अब उहाँहरूका पनि बाध्यता होलान्, सीमाहरू होलान्, त्यो पनि म जान्दछु नि होइन। मैले जे जे चाहिँ चाहन्छु, मैले जे जे चाहिँ खोजेको छु, अब त्यो कुरा स्वीकार गर्न अब प्रधानमन्त्रीलाई पनि समस्या होला, सीमा होला, त्यस कारणले म त्यस रूपमा हेर्छु नि होइन। अब त्यस्तो लिखित रूपमा मैले प्रस्ताव पेस गरेको छैन, अब मौखिक रूपमा त कतिपय कुराहरू उठेका होलान्, तर अब यस्ता कुरामा चाहिँ नियन्त्रण हुनुपर्छ। यस्तो चाहिँ अब कुनै राजदूतले आफ्ना किसिमले गएर जनतामा प्रभाव पार्ने किसिमले मन्त्रीहरू हिँडेर, सांसदहरू हिँडेर यस्तो खेती चाहिँ यो गलत हो।
कमलजी, तपाईँहरू धेरै राष्ट्रियताको कुरा गर्नुहुन्छ। सूर्यबहादुर थापाको प्रधानमन्त्रीत्व कालमा तपाईँ गृहमन्त्री, त्यति बेला नै भारतीय दूतावासलाई कुनै क्षेत्र विशेषमा उसैको इच्छा मुताबिक 5 करोडसम्म खर्च गर्न नीति तपाईँहरूले पारित गर्नुभयो मन्त्री परिषदबाट, र आज गाउँ गाउँमा त्यो विस्तार भयो भनिन्छ नि।
अब हेर्नुहोस्, यो विषय अत्यन्तै संवेदनशील विषय हो। वास्तवमा अब त्यो बेलाको क्याबिनेटले निर्णय गरेको कुरालाई म इन्कार गर्दिनँ। त्यो कारणले गर्दाखेरि त्यो बेलाको मन्त्रीको नाताले मैले पनि केही न केही नैतिक जिम्मेवारी लिनु पर्दछ। तर यो विषय म आज तपाईँलाई यति मात्र भनौँ, कतिपय कुराहरू एउटा मन्त्रीले शपथ खाएपछि सबै कुराहरू अहिले भन्न गाह्रो पर्छ। क्याबिनेटमा छलफल भएर निर्णय भएको विषय होइन।
र निर्णय भइसकेपछि कमल थापाले आपत्ति पनि गरेको होइन।
अब निश्चय पनि अब त्यसमा तपाईँको के भने धेरै पछि मात्र त्यो कुरा जानकारीमा आएको।
तर यसको दूरगामी प्रभावको बारेमा तपाईँलाई आज यस्तो लाग्दैन कि हामीले गल्ती गर्यौँ?
अब निश्चय पनि हाम्रो पार्टीको त घोषणापत्रमै छ, मलाई लाग्छ अरू पार्टीले त्यो राख्नु भएको छ कि छैन। हाम्रो पार्टीले त औपचारिक रूपमा आफ्नो घोषणापत्रमा लेखिएको छ कि यसरी दूतावासहरूलाई समानान्तर ढङ्गबाट सरकार सञ्चालन गर्ने अधिकार दिनु हुँदैन। निश्चय पनि हामीलाई विदेशीहरूको सहयोगको आवश्यकता पर्दछ, त्यो सहयोग सरकारको माध्यमबाट हुनुपर्छ भन्ने हाम्रो पार्टीको प्रष्ट धारणा हो। त्यो गल्तीलाई सच्याउनु पर्छ।
तर त्यति बेलाको हस्ती मन्त्री त्यसको साँची किनारा बस्नुभयो।
अब निश्चय पनि।
कहिले सचिन्न, यो सचिनै हुन्न भन्ने पक्ष यहाँ त म छैन, तपाईँ नि हुनुहुन्न। जुन दिन सचिन्छ त्यो त्यतिखेर तपाईँहरूले पत्याउने हो। अब यहाँ तपाईँसँग अथवा कसले के भन्छ भन्ने कुराले मात्रै चाहिँ भएन, होइन। अब यो त कहिले सचिन्छ भनेर तपाईँलाई तिथिमिति त मैले तोक्न सक्दिनँ, होइन। अब क्याबिनेटमा मेरो त्यत्रो चाहिँ बार्गेनिङ पावर पनि छैन। यो त महत्त्वपूर्ण चाहिँ राष्ट्रको लागि एउटा अहम प्रश्न हो नि। कुनै एउटा विदेशीले तपाईँ चाहिँ नि मन्त्री समेत हिँडालेर अघिका शासकहरूले यही गरेरै नेपालमा तपाईँको चाहिँ अस्थिरता, अराजकता, विदेशीहरूको चलखेल यो सबै यही गरेर नै हो। उनीहरूले यसो किन गर्छन् भने जनताको कल्याणको लागि होइन, त्यो गरे आफ्नो कल्याणको लागि, आफ्नो गुटको कल्याणको लागि, आफ्नो त्यस खालको प्रवृत्तिको विरुद्धमा त हामी त लडी नै राखेका छौँ। उहाँले अप्रत्यक्ष रूपले गल्ती भएको कुरा त मैले पनि सुने, गल्ती भएको कुरा गल्ती भएको भनेर महसुस गरेर मात्रै हुन्न, त्यो गल्तीलाई सच्याउनु पर्छ। त्यस कारण नेपालका शासकहरूले, नेताहरूले, मन्त्रीहरूले तिनै काम गरेरै आफूलाई चाहिँ राज्य सत्तामा अडाइराख्ने, अब नेपाली जनतामा शासन गर्ने यही समस्या हो नि। अब चुनाव जित्नुपर्ने, सरकारमा जानुपर्ने, सरकारमा टिकिरहनु पर्ने, त्यसो भएर अब जनता, नेपाली जनताको भरोसामा होइन, नेपाली जनताको आधारमा होइन, नेपाली जनताको सहमतिले भन्दा पनि यस्तै बाह्य शक्तिको आशीर्वादले, बाह्य शक्तिलाई खुसी पारेर उनीहरूको आशीर्वादमा चाहिँ राज्य सत्तामा टिकिरहने प्रवृत्तिको दुष्परिणाम आज नेपाली जनताले भोगिरहेका छ। अब यो त गम्भीर कुरा हो, यो नयाँ कुरा होइन। यो पहिले यस्तो किसिमको जो सिलसिला आछ यो त गलत कुरा हो। यो कुरासँग सहमत हामी छैनौँ, त्यो लानुपर्छ। मैले चाहिँ यो मैले नथाहा भएको कुरा होइन, यो मैले सुनेको थिएँ पहिले पनि, होइन। त्यस कारणले यो प्रवृत्तिको विरुद्धमा म चाहिँ सदनमा चाहिँ संसदमा नै क्याबिनेटमा कुरा गर्छु, लानै पर्छ।
लिखित रूपमा प्रस्ताव ल्याउनुहुन्छ?
होइन, मन्त्रीमण्डलबाट त्यो फुस्किएर तपाईँ चाहिँ जनताको मण्डल त कायमै रहन्छ नि, विचार गर्छु म। यो अहम प्रश्न हो, तपाईँले उठाएको यो चान्चुन प्रश्न होइन, होइन। त्यस कारणले यो तपाईँले जुन कुरा उठाउनु भएको छ यो राष्ट्रको लागि अत्यन्त महत्त्वपूर्ण सङ्गीन प्रश्न हो। यसले गर्दाखेरि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता झन् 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 कमजोर पर्दै गइरहेको छ।